नमस्कार, म टङ्क पन्त। आदरणीय दर्शकवृन्द, कार्यक्रम बिशेष समयमा हार्दिक स्वागत गर्न चाहन्छु। आज विशेष समयमा हामीसँग अतिथि हुनुहुन्छ राष्ट्रिय जनमोर्चाका अध्यक्ष, सांसद, पूर्व उपप्रधानमन्त्री चित्रबहादुर केसी। स्वागत छ यहाँलाई।
धन्यवाद।
के छ हालचाल?
ठिकै छ। संसद जाने आउने
संसद जाने आउने भइरहेछ, संसद चल्दैन।
चल्दैन, ठगहरूका कुरा सुन्ने
अनि ठगहरूका कुरा सुन्ने, ठगहरूलाई तलाउने गर्न भएन पर्दैन त संसदबाट?
होइन, ठगहरूलाई जोगाउने शक्ति नै बलियो छ।
किन यसरी जोगाउन लाग्यो ठगहरूलाई?
होइन, त्यो आफ्नो सत्ता जोगाउनु होला चाहिँ, त्यो अङ्क गणितीय पासो परेको छ। त्यसो हुनाले अब अघिल्लो गठबन्धन त कमसेकम एउटा सैद्धान्तिक आधारमा बनेको थियो। 72को संविधानलाई सुरक्षा गर्ने, गणतन्त्रलाई रक्षा गर्ने, लोकतन्त्रलाई रक्षा गर्ने उद्देश्यका साथ अघिल्लो गठबन्धन बनेको थियो। त्यो अघिल्लो गठबन्धनलाई कसरी भत्काउने, कसरी सिद्ध्याउने, कसरी चाहिँ खतम पार्ने जुन खेल भएको थियो, त्यसमा अब प्रतिगामीहरू सफल भए
प्रतिगामीहरूले प्रचण्डलाई हातमा लिन सफल भयो, त्यही हो।
हो नि।
किन प्रतिगामीहरूले
होइन, स्वयं प्रचण्डको पनि तपाईँको चाहिँ नि छैन नि। अब यो 15, 16, 17 महिनाको अवधिमा कतिचोटि बालकोट, कतिचोटि चाहिँ अब बुढा नीलकण्ठ। त्यस कारणले त्यो हिला गाडेको किलो भन्छ नि, अब साह्रो माटा गाडियो किलो पो ठोकेपछि त्यसलाई उखल्न गाह्रो पर्छ। हिला गाडियो किलो त अब त्यो किलो यता पनि जान्छ यता पनि जान्छ। त्यो के उद्देश्यलाई भने विशुद्ध सत्ता स्वार्थको लागि। त्यही भयो जात्रा,
हिलामा गाडेको किलो प्रचण्ड भए हो,
गाडेको किलो, त्यही भएर त यस्तो भयो त।
जता पनि ढल्ने,
अनि जता पनि जाने, अब जता पनि यस्तो भएपछि नि काम लाग्छ। सरकार प्रमुख पनि यस्तो हुन हुँदैन नि।
किन यस्तो भयो? किन यस्तो भइरहेछ?
त्यो सत्ताको महत्त्वाकाङ्क्षा हो,
केवल सत्ताका लागि मात्रै
सत्ताको लागि मात्रै हो। नेपालका राजनीतिक पार्टीहरू अब कतिपयलाई मैले सबै त भन्दिनँ होइन, मैले नि लामो समय चाहिँ नेपालको राजनीतिमा धेरै मान्छेको सङ्गत गरेँ, तर अधिकांश नेताहरू अब मान्छेहरू नेपालमा राजनीति गर्ने मान्छेहरू सत्ता र शक्तिकै विशुद्ध त्यसको लागि नै अब राजनीति गर्दा रहेछन् र यो मुलुकको यो हविगत हुनुको कारण त्यो हो भन्ने लाग्छ।
यो संसद जसरी अवरोध भइरहेछ नि, पहिले सुनकाण्डका विषयमा लामो समय एमाले अवरोध गर्यो, सुनकाण्डको विषयमा छानबिन समिति बन्यो, त्यो प्रतिवेदन आयो, त्यसले महत्त्वपूर्ण सुझाव पनि दियो, अलिअलि कार्यान्वयन भए जस्तो पनि देखियो छ। पछिल्लो समय आएर सहकारीको ठगीका विषयमा छानबिन समिति बनाउनु पर्छ भनेर आवाज उठ्यो अनि संसद स्थगित भयो, फेरि सुरु भयो, राष्ट्रपतिलाई नीति तथा कार्यक्रम प्रस्तुत गर्नसम्म दिइयो, त्यसपछि अवरोध छ। अहिले त भिडन्तको स्थितिमा पुगिसक्यो। तपाईँ त सहकारी मन्त्री पनि हुनुभएको, भित्रको गुदी सहकारी ठग कस्ता छन्, सहकारीमा कस्तो कस्तो हुन्छ भन्ने पनि थाहा छ। अहिलेको वास्तवमा दोषी को?
अब दोषी त अब सहकारीका नाममा नेपाली जनताको पसिनामा पौडी खेल्ने सहकारी ठगहरू नै हुन् र ती सहकारी ठगहरूले एक्लै चाहिँ ठग्दा रहन्छन्। ती ठगहरूलाई चाहिँ जोगाउने, त्यो ठगहरूलाई चाहिँ उम्काउने र ठगहरूको बारेमा चाहिँ जनतामा गलत भ्रम प्रचार गर्ने सत्ताधारी पनि नै रहेछन्। त्यो के हुन्छ भने तपाईँको चाहिँ नि सहकारी भनेको समाजवादी व्यवस्थाको तपाईँको चाहिँ नि एउटा अङ्गै हो। सहकारीका माध्यमबाट आजका संसारका विकसित देशहरूले सहकारीलाई चाहिँ सहकारीको सिद्धान्त अनुसार, सहकारीको नीति अनुसार त्यसलाई प्रयोग गरेको हुनाले अब धेरै विकास गरे संसारमा गरे।
त्यही त संसारमा विकास गरे, तर हामी कहाँ सहकारी ठगहरूलाई के अहिलेको सरकार जोगाउन लागेको के हो?
अहिलेको सरकार मात्रै होइन, यसभन्दा पहिले पनि सत्तामा बस्नेहरू अब जिम्मेवार मान्छेहरू तपाईँको चाहिँ नि सांसदहरू सहकारी चलाउने, मन्त्री भइसकेका मान्छेहरू सहकारी चलाउने, राज्यको त विशिष्ट थानमा बसेर शासक भइसक्यो मान्छे बाहिर आएर आफूले चाहिँ सहकारी चलाउने। र त चाहिँ सहकारीको सिद्धान्त भनेको त सहकारी हो। सहकारीमा सामेल हुने भनेको त तपाईँ चाहिँ कालीगढहरू, साधारण शिक्षकहरू, साना व्यापारीहरू होइन।
तर अहिले सांसद, मन्त्री, विशिष्ट श्रेणीका कर्मचारीहरू सहकारी चलाउँछन् हो,
अहिले त सहकारीमा त सांसदहरू, मन्त्रीहरू, ठुला ठेकदारहरू, भूमाफियाहरू, तस्करहरू, शैक्षिक माफियाहरू
सहकारी चलाउने छन्।
सहकारी चलाउँछन्। सहकारीको सदस्य त प्राकृतिक व्यक्ति हो उनी। प्राकृतिक व्यक्ति भनेको तपाईँको चाहिँ नि अब आफूसँग पुँजी नभएको, जति सानो पुँजी छ त्यो अरूको पुँजी समेत अब जम्मा गरेर उसले तपाईँको चाहिँ नि उसको विकास, सहकारीको सदस्यहरूको विकास गर्ने हो। यहाँ त प्राकृतिक व्यक्ति भनेको के हो भने एउटा सिङ्गल मान्छे हो, अब जसको तपाईँको चाहिँ नि अब आर्थिक उन्नति गर्ने विचार छ तर पैसा छैन, आफूसँग भएका पुग्दैन। त्यस्तै सानो पुँजी भएका, थोरै पैसा भएका साधारण चाहिँ तपाईँको चाहिँ कालीगढहरू, अब तपाईँको चाहिँ भन्नुहोस् किसानहरू, सानो तपाईँको चाहिँ व्यवसाय भएको मान्छे जसको तपाईँको चाहिँ ठुलो पुँजी छैन, पैसा छैन, उनीहरू मिलेर सबै मिलेर पैसा जम्मा गरेर ती सहकारीका सदस्यहरूको सहकारी हो। अहिले त यहाँ त के भन्नु तपाईँको चाहिँ नि सहकारीको सदस्य तपाईँको चाहिँ नि अब जग्गा दलालहरूले त्यो जग्गा खरिद बिक्री कम्पनीलाई सहकारीको सदस्य बनाउने, बोर्डिङ स्कुलहरूलाई सहकारीको सदस्य बनाउने, अनि निर्माण व्यवसाय कम्पनी छ त्यसलाई सहकारीको सदस्य बनाउने। सहकारी त अझै विभिन्न चाहिँ पिछडिएको ठाउँमा पिछडिएका चाहिँ तल्लो निम्न आय भएको मान्छेलाई त्यसको आर्थिक अवस्था उठाउनु हो त। सहकारीको सदस्य भएकाले मात्रै त्यसको ऋण लिन पाउँछ। त्यो सहकारीको सदस्य नभएको बाहिरको मान्छेले त्यो पैसा लिनै पाइँदैन सहकारी सिद्धान्त अनुसार।
तर सहकारीको सिद्धान्त विपरीत अहिले चलेको अवस्था भयो र संसदमा त्यो कुरा उठिरहँदाखेरि छानबिन समिति बनाउनलाई नखोजिनुको कारण चाहिँ के यही हो?
यसो हो भने तपाईँ चाहिँ अहिले अब वर्तमान सम्माननीय प्रधानमन्त्रीले अघिल्लो गठबन्धन चाहिँ भत्काउनु भयो। अघिल्लो गठबन्धन तपाईँ चाहिँ कमसेकम धेरै थोरै सिद्धान्तको आधारमा बनेको थियो। अघिल्लो गठबन्धन चाहिँ बन्नुको पछाडि के थियो भनेर भन्दाखेरि अब एमालेको नेता भन्नु न, तत्कालीन प्रधानमन्त्रीले अब के गर्नुभयो भने अब त्यो चाहिँ संसद विघटन गर्नुभयो। एकचोटि होइन दुईचोटि। 72को संविधानमा चाहिँ त्यसरी प्रधानमन्त्रीले चाहिँ बिना कारण अब चाहिँ संसद विघटन गर्न पाइने व्यवस्थै थिएन। अब उहाँहरूले तर्क के पेस गर्नुभयो भन्दाखेरि पश्चिमा चाहिँ राज्य व्यवस्था अनुसार संसदीय प्रणाली हो नेपालको पनि, पश्चिमाहरूका चाहिँ प्रचलन अनुसार प्रधानमन्त्रीले जति पाए उति बेला संसद भत्काउन पाइने, संसद विघटन गर्न पाइने चाहिँ पद्धति छ भनेर त्यसो भएर उहाँले एकचोटि होइन दुईचोटि संसद भत्काउनु भयो। जबकि वामपन्थीहरूको तपाईँको चाहिँ 64% मत थियो प्रतिनिधि सभामा, 6वटा प्रदेशमा वामपन्थीहरूको सरकार थियो प्रदेशमा, ल भन्नु न। अब त्यो किन भत्काउन पर्यो भने पार्टीमा चाहिँ संयुक्त सँगै चाहिँ कार्यगत एकता गर्दा र तपाईँको चाहिँ नि त्यहाँ चुनावमा जाँदा त अब माओवादी केन्द्र पनि मिसिएको थियो। माओवादी केन्द्रलाई पनि अब वर्तमान प्रधानमन्त्रीजीलाई पनि आदि चाहिँ कार्यकाल दिने कबल थियो, त्यो पनि दुईजना बिचमा, दुईटा पार्टीको केन्द्रीय समितिको बैठक छलफलले होइन कि दुईटाले चोचो मोचो मिलाएर आदि तिमी चाहिँ हुने प्रधानमन्त्री यो 5 वर्षको अवधिमा, आदि म हुने भन्ने दुईटा कुरा थियो त्यहाँ। त्यो केन्द्रीय समितिका अधिकांश थाहा थिएन। त्यसो हुनाले जब आदि आदि हुन थाले, समय हुन थालेपछि अब प्रचण्डजीले दाबी गर्नु त स्वाभाविक कुरा हो, बोलेको कुरा हो नि, आफूले कबल कुरा।
अब त्यो प्रचण्डको दाबीलाई तपाईँ चाहिँ नि खतम पार्नको लागि अब के भएन त्यहाँ भन्नु न,
सबै थोक भयो।
सबै थोक गरेर
त्यसपछि सिद्धान्तका लागि, संविधान बचाउनका लागि भनेर एउटा सिद्धान्तको आधार बन्यो, तर फेरि प्रचण्ड त उहाँसँगै मिल्न जानुभयो त
अघिल्लो गठबन्धन बन्यो। हो त्यही त प्रचण्डजी त उहाँले भएकै भन्नुभएको नि, सत्ता र शक्तिको लागि उहाँले जहिले पनि उथल पुथल गर्न सक्नुहुन्छ।
फेरि पनि हुनसक्छ उथल पुथल, कसैले के गरोस् त।
हो, दुईचोटि होइन, यो 16 महिना अवधिमा त दुईचोटि त उहाँ बालकोट जानुभयो, दुईचोटि बालकोट, दुईचोटि बुढा नीलकण्ठ शेरबहादुरजीको दैला। यो त लज्जाजनक कुरा हो नि। के गरेको यस्तो? यसो गरेर त सत्तामा शक्तिमा बसेर अब अहिले गर्दा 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 यो चाहिँ यो सहकारी रासोपालाई, रासोपाका अध्यक्षलाई बचाउनको लागि त्यो चाहिँ त्यो बचाउनको लागि यस खालको चाहिँ गलपासो अब समस्या। अब काङ्ग्रेससँगको चाहिँ गठबन्धन त सैद्धान्तिक, धेरै थोरै सैद्धान्तिकमा आधारित थियो नि। 72 सालको संविधानलाई चाहिँ ध्वस्त पार्ने, दुईचोटि संसद भत्काउने, सर्वोच्चले गलत भयो भनेपछि पनि त म चाहिँ 8-9 महिना संसद चल्नै नदिने, त्यस्तो परिस्थितिमा र चाहिँ 62-63 को आन्दोलनको उपलब्धिबाट बनेको लोकतन्त्र गणतन्त्र र त्यो 72 सालको ऐतिहासिक संविधानलाई नै ध्वस्त पारेर उहाँ चाहिँ अधिनायकवादी बाटो चाहिँ अब ओलीजी लागेको कारणले न राष्ट्रिय जनमोर्चाले पनि तपाईँ चाहिँ काङ्ग्रेससित जानुपर्ने भयो। र स्वयं एमालेका लामो समयसम्म एमालेलाई बनाएका हुर्काएका पार्टी छोडेर, आफूले बनाएको त्यो पार्टी छोडेर तपाईँको चाहिँ नि अब अर्को पार्टी बनाउनु पर्यो नि। अहिलेको नयाँ के एकीकृत समाजवादी होइन, अब त्यो त त्यही ओलीको चाहिँ कारणले हो नि।
हजुर,
त्यहाँभित्रका राम्रा मान्छेलाई लखेटेर तपाईँको चाहिँ जो ओलीको चाहिँ प्रतिगामी बाटो, ओलीको प्रतिगमनको चाहिँ नीति र विचारलाई स्वीकार गर्ने हुन्, आँखा चिम्लेर सत्ताको लागि स्वार्थको लागि तिनी बसे। अलिकति लोकतान्त्रिक पद्धति गणतन्त्रको पक्षमा लडेका, काम गरेका, त्यो देखेका मान्छेहरू त बसेनन् त्यहाँ, स्वयं त्यसले नै प्रमाणित गर्यो। हामी आफै पनि तपाईँको चाहिँ नि अब 74मा जुन वामपन्थी गठबन्धन बन्यो त्यो चाहिँ धेरै राम्रो थियो। त्यो गठबन्धनलाई नटिकाउने, त्यसलाई ध्वस्त पार्ने, अब त्यो गरिसकेपछिका कारणले त्यो अघिल्लो गठबन्धन बनेको। त्यस कारण त्यो अघिल्लो गठबन्धन बालकोटलाई तपाईँको चाहिँ नि भालुको कञ्चट भएको थियो। जसरी भए पनि यसलाई भत्काउनुपर्छ, जसरी भए पनि यसलाई सिद्ध्याउनुपर्छ भनेर रासोपालाई मिसाउने काम चाहिँ प्रचण्डजीले एउटा चाहिँ ठुलो एउटा गल्ती भयो। के गल्ती भयो भने उहाँले चाहिँ त्यो अघिल्लो गठबन्धन भत्काउनुको कारण के देखाउनु भएको छ वर्तमान प्रधानमन्त्रीले भने, काङ्ग्रेसको महासमितिको बैठकमा अब माओवादीको चाहिँ जनयुद्धको बारेमा नि नेगेटिभ रिपोर्ट आयो होइन। महासमितिभित्र अब चाहिँ अब यो धर्मनिरपेक्षता हिन्दू राष्ट्रको जस्तो कुरामा चाहिँ त्यहाँ धेरै कुराहरू उठे भयो, यिनी कुरा भयो।
हस्ताक्षर सङ्कलन भयो,
त्यो अघिल्लो गठबन्धन चाहिँ शेरबहादुरजी प्रधानमन्त्री हुँदाखेरि बन्दाको गठबन्धनको पालादेखि नै काङ्ग्रेसभित्रको प्रतिपक्षले त त्यो गठबन्धनलाई त भत्काउन लगातार कोसिस गरेको थियो नि। काङ्ग्रेसभित्रको त्यो गठबन्धनले त तपाईँ चाहिँ 79को चुनावमै तपाईँ चाहिँ आफ्नै पार्टीका मान्छेलाई हराए, गठबन्धनभित्रका मान्छेलाई कतिपयलाई हराए, त्यो कुरा त उहाँले देखिरहनु भएको छ नि त। त्यस कारणले नयाँ कुरा हो र
त्यसलाई राम्रै गरी प्रयोग गरियो।
हो होइन, उहाँले बाहना पारेको चाहिँ वर्तमान प्रधानमन्त्रीले बाहना पारेको महासमितिमा काङ्ग्रेसले गरेका कुरा, त्यो हस्ताक्षर सङ्कलन, त्यो उहाँको त्यो अहिले देखिएको बाहना हो। त्यो बाहनामा चाहिँ उहाँ के गर्नुभयो भने अब यतातिर तपाईँको चाहिँ नि अब बालकोटलाई पनि तपाईँको चाहिँ मर्नु भएको थियो, त्यत्रो तपाईँको चाहिँ 64% प्रतिनिधि सभामा अब चाहिँ वामपन्थीहरूको उपस्थिति, 6-6 प्रदेशमा तपाईँको चाहिँ अब वामपन्थीको सरकार, त्यसलाई लगेर खाल्टामा हालेर चाहिँ तपाईँको चाहिँ पशुपतिलाई जलाएर चढाएर अनि दक्षिणतिरलाई खुसी पार्न राम मन्दिर बनाउन थालेर अब त्यतातिर बाटो हिन्दुत्वको बाटो पक्रिया हुनाले सबैलाई थाहा थियो।
त्यसो हुनाले अब के थियो भने अब बालकोटलाई पनि त्यो गठबन्धन नभत्काइ भएको थिएन। अनि अब प्रचण्डजीलाई पनि चाहिँ के भयो भन्दाखेरि चाहिँ अब काङ्ग्रेसभित्रको प्रतिपक्षले जुन भूमिका खेल्यो, अब विशेष गरेर कोशीको कुरा हेर्नुहोस्। अब कोशीमा तपाईँ चाहिँ काङ्ग्रेसले त्यहाँ साथ दिएन, शेरबहादुर र काङ्ग्रेसले त होइन नि कोशीमा त्यसो गरेको त। हेर्नुहोस्, काङ्ग्रेसभित्रकै प्रतिपक्षले तपाईँ चाहिँ चित्रबहादुरलाई बागलुङमा ल्याउने पक्ष यहाँ थिएन, दुर्गालाई त प्युठानमा हराइहाल्यो नि दुर्गा पौडेललाई। त्यो भएर पनि कसले जित्यो कसले हार्यो भन्दा पनि नेपाली जनताले लामो समयदेखि सङ्घर्ष गरेर ल्याएको लोकतन्त्र गणतन्त्रलाई हो नि हामीले गर्नुपर्ने, फिनीलाई हो नि हेर्ने, गाउँगेडा गर्ने होइन नि। त्यस कारणले प्रचण्डजीले जसरी चाहिँ काङ्ग्रेसभित्रको प्रतिपक्षले त्यो त गठबन्धन बनेदेखि नै काङ्ग्रेस पक्षको सत्ता पक्षलाई नै हटाउन तपाईँको चाहिँ काङ्ग्रेसभित्र प्रतिपक्षले त्यति बेलैदेखि लागेको थियो।
त्यही त संसद विघटन भयो, फेरि पुनर्बहाली भयो, र पनि त त्यो संसद त अस्थिर अस्थिर भइरह्यो, आज भिडन्तको स्थितिमा गएको छ।
हो।
त्यो संसद पनि त काम लाग्ने भएन नि अब।
होइन, त्यसो कारण के हो भन्दाखेरि अब पछिल्लो कारण अब काङ्ग्रेससँगको चाहिँ गठबन्धन चाहिँ भत्काइसकेपछि त अब रासोपालाई त नमिसाइ भएन। रासोपाका अध्यक्षलाई नि के थियो भन्दाखेरि चाहिँ करोडौँ करोडौँ रुपियाँ सहकारी कति कति राम्रो राम्रो नाम छन्, उनले ठगेका सहकारी नाम भन्नु त सुप्रिम सहकारी, स्वर्ण के लोक
सूर्यदर्शन
सूर्यदर्शन, अनि यहाँ काठमाडौँमा छन् सहकारी, विभिन्न सहकारी त्यति राम्रो नाम छन्। हेर्नुहोस् है, त्यो सहकारीबाट चाहिँ करोडौँ रुपियाँ लिएर ठगिसकेपछि त्यो बच्नको लागि रासोपाका अध्यक्षलाई गृह मन्त्रालयमा नभई भएको थिएन, नगई भएको थिएन। त्यसो हुनाले वर्तमान प्रधानमन्त्री तपाईँको चाहिँ त्यो अङ्कगणितीय पासोमा परेर अब फेरि उता बालकोटले जोखाना हेरिराखेको थियो।
फेरि होइन, एमालेका अध्यक्ष केपी ओली जस्तो छानबिन समिति बनाउने सन्दर्भमा प्रधानमन्त्री पोजिटिभ हुँदा पनि नेकपा एमाले कुनै हालतमा बनाउनुहुन्न भनेर रवि लामिछानेको पक्षमा त वकालत त दह्रो गरी गरेको छ नि।
कस्तो नाङ्गो नाच हो हेर्नुहोस् त, त्यस्तो हुन्छ। ती सहकारीबाट ठगिएका मान्छेले के भन्ला ल भन्नुहोस्। उहाँहरूले चाहिँ त्यो तपाईँ चाहिँ छानबिन समिति बनाएर त्यो छानबिन समितिले चाहिँ दोषी देखायो भने त यो सरकार ढल्छ। मैले त पोहोरै भनेको हो, तिमीहरूले राजनीति गर्ने भनेको पैसै जम्मा गर्न, भ्रष्टाचार गरेर पैसै जम्मा गरेर पैसा लगेर चुनावमा गुल्छरा उडाउने नै हो भने काङ्ग्रेस र एमाले भएर सरकार बनाए भइहाल्थ्यो। प्रतिपक्ष यहाँ त हामी बसेर चाहिँ अब लड्थ्यौँ। अब सत्ता पनि चाहिने, अनि भ्रष्टाचार गर्नुपर्ने सत्तामा गएर, अनि केही पनि गर्न नजान्ने
होइन, केपी ओली अथवा नेकपा एमाले रवि लामिछानेको पक्षमा वकालत जसरी गरिरहेछ नि, त्यो रवि लामिछानेलाई माया गरेर हो कि के हो?
हुँदै होइन। त्यो मैले अङ्कगणित गल्पास भन्नु मैले। अब उतातिर रासोपाले के भएछ भने अब काङ्ग्रेस यिनले छोडे, लट्के गरे, काङ्ग्रेसबाट निस्के, अब चाहिँ आफ्नो महत्त्व त्यहाँ भयो, यो महत्त्वबाट फाइदा उठाएर करोडौँ करोडौँ नेपाली जनताको ठगेको पैसा तपाईँको चाहिँ नि अब यो चाहिँ हिनाबिना पार्ने, खाएको खाइ गराउनको लागि यही बेला हो। त्यसमा पनि तपाईँ चाहिँ अब यस खालका भ्रष्टाचारका मुद्दा छानबिन गर्ने, अनुसन्धान गर्ने तपाईँ चाहिँ गृह मन्त्रालय अन्तर्गतको प्रहरीले हो। त्यसो हुनाले एउटा टिभी यहाँ आउँथ्यो नि, मलाई त्यही केटी चाहिन्छ, अरू त्यत्रा मन्त्रालय नचाहिने, अर्थ मन्त्रालय नचाहिने, परराष्ट्र नचाहिने, होइन? त्यही गृह मन्त्रालय किन चाहियो भने गृह मन्त्रालय र त्यसको मातहतको तपाईँको चाहिँ निकायले चाहिँ छानबिन गर्छ नि, जाँच पनि गर्छ नि। त्यसो भएको हुनाले वास्तवमा चाहिँ अब प्रचण्डजीको चाहिँ जीवनमा सबभन्दा अरू त कैयौँ गल्ती कमजोरी भयो होलान्, यो चाहिँ ऐतिहासिक गल्ती कमजोरी हो। मलाई आश्चर्य लागेको कुरा के हो भने त्यही पार्टीभित्र त कैयौँ हामीसित सँगै लडेका, सङ्घर्ष गरेका, जीवन चाहिँ भरि सङ्घर्ष गरेका कैयौँ साथीहरू छन् नि। त्यो त्यस्तो गतिविधि गर्दाखेरि पनि कसरी उहाँहरूका मनले माने हो? त्यो माओवादी केन्द्रका कतिपय साथीहरूलाई त मैले चिन्छु नि, त्यो हाकाहाकी चाहिँ त्यत्रो अरबौँ रुपियाँ नेपाली जनताको चाहिँ लुट गरेको, भ्रष्टाचार गरेको
भनेपछि रवि लामिछानेले सहकारीका विषयमा ठगे के हो?
के हो त? त्यो
प्रमाणित गरेर देखाउनुहोस् भन्नुभएको छ त रवि लामिछानेले।
होइन होइन होइन, उहाँ कति भयो कि मानि प्रधानमन्त्रीले संसदमा भनिदिनु भयो, सुन्नु भएन, उहाँ निर्दोष हुनुहुन्छ। हेर्नुहोस्,
प्रधानमन्त्रीले भन्नुभयो, महान्यायाधिवक्ता कार्यालयले भन्यो, आइजिपीले
हो महान्यायाधिवक्ता कार्यालयले आइजीले हेर्नु, योभन्दा राष्ट्रको दुर्गति के हो? सरकार प्रमुखले त्यत्रो अरबौँ रुपियाँ चाहिँ नेपाली जनताको असिनो पसिनो ठगेकालाई उहाँले ठग्नु भएको छैन। हेर्नु, विशुद्ध सत्ताको लागि कति घाटा पर्ला उहाँलाई। यत्रो राजनीतिक जीवनमा सङ्घर्ष गरेको के काम लाग्यो? विशुद्ध एउटा सत्ताको लागि दुईचोटि बालकोट, त्यति आफूलाई धोका दिएको बालकोट, अनि त्यत्रो नेपाली जनताको असिना पसिनामा त म त्यत्रो गुल्छारा उडाएको पौडी खेलेकालाई उहाँले चाहिँ संसदभित्र आएर उहाँ निर्दोष देखिनुभयो भन्नुको पछाडि भित्रै मनदेखि होइन, काङ्ग्रेस गइहाल्यो, काङ्ग्रेसलाई लहेट्न लगाइहाले, अब काङ्ग्रेससँग गठबन्धन चाहिँ छुटी भयो त सत्ता त चाहियो, सत्ता चाहियो तपाईँ चाहिँ त्यसो हुनाले त्यो चाहिँ रासोपाको इतिहास नभए पनि, इमान्दारिता नभए पनि, भ्रष्टाचारमा मुछिएको भए पनि, नेपाली जनताको असिनो पसिना पौडी खेले पनि ऊ नभइकन त त्यहाँ चाहिँ सरकार चल्ने भएन, सत्ता रहने भएन, त्यति उसले हो नि, नत्र थाहा छ नि, नत्र माओवादी केन्द्रका साथीहरूलाई थाहा छैन त्यो चाहिँ ठगेको
थाहा छ। तपाईँ सहकारी मन्त्री हुँदाखेरि केपी ओली प्रधानमन्त्री हुनुहुन्थ्यो होइन? त्यो सहकारीका विषयमा प्रधानमन्त्रीसँग त्यतिखेर पनि सहकारीलाई यो व्यथिति रोक्न तपाईँ लाग्नु भएको थियो नि, तर तपाईँ सक्नु भएन नि।
हुनु एकदम सकिनँ। होइन होइन, सत्तामा भएका, शक्तिमा भएका सांसदहरू सहकारी चलाउने, मन्त्रीहरू सहकारी चलाउने, अनि म एकजना मान्छे सहकारी मन्त्री भएँ।
किन सक्नु भएन?
मैले त्यो 48 सालको तपाईँको चाहिँ नि सहकारी ऐनलाई त्यसलाई चाहिँ संशोधन गरेर त्यसलाई पास गरेर त्यसका आधारमा सहकारीका ठगहरूलाई एक एक गरेर चाहिँ कारवाही गर्ने तपाईँको चाहिँ मेरो पार्टीको नीति थियो, मेरो विचार थियो।
त्यही त तपाईँ योजना बनाउनु भएको थियो, यो यो गर्छु पनि भन्नुभएको थियो, तर के प्रधानमन्त्रीबाट असहयोग भयो कि मन्त्री परिषदबाट भयो कि
हो दिएनन्। होइन, तत्कालीन प्रधानमन्त्रीको अगाडि मलाई 3 चोटि लहर उभ्याए सहकारीका ठगहरूले, एमालेभित्र भएका ठगहरू सहकारी सांसद छन् ती, माओवादीभित्रका ठगहरू, काङ्ग्रेसभित्रका ठगहरू। ल हेर्नुहोस्, मलाई तत्कालीन प्रधानमन्त्रीको अगाडि 3 चोटि लहर उभ्याए हो त, ल
केपी ओलीका अगाडि प्रधानमन्त्री भएका बेला सहकारीका ठगहरूले त्यहाँ लगेर उभ्याए।
उभ्याए। के भने हाम्रो यो चित्रबहादुर केसीजीलाई सहकारीको सिद्धान्त हामीले बुझाउनै सकेनौँ, उहाँले बुझ्नै चाहनुहुन्न। मैले चाहन त के हुन्थ्यो भन्दा चाहिँ अब सहकारीको सिद्धान्त अनुसार, सहकारीको नीति अनुसार सहकारी होइन कि उनीहरूले तपाईँको चाहिँ सहकारी चाहिँ दुरुपयोग गरेर सहकारी ऐनको सिद्धान्त, सहकारीको सिद्धान्त, अब त्यसको साङ्गठनिक पक्ष
भनेपछि तपाईँको योजना अनुसार तपाईँ जुन कडा भएर जाँदै हुनुहुन्थ्यो नि, अलि नरम हुनुहोस् है भन्नुभयो प्रधानमन्त्रीले त्यति बेला।
होइन भन्नु, उहाँले त तपाईँको चाहिँ अलिकति चाहिँ बढी कडा हुन भन्ने जस्ता सुझावै दिनुभयो। हुन्न भनेको सहकारीको सिद्धान्त अनुसार तपाईँ लागू गर्न खोज्नुभयो भने चाहिँ अब यहाँ राम्रो हुन्न भन्ने सङ्केत हो, त्यो सकिन्न भन्ने हो।
हामी अगाडि जान सकिन्न, सरकारै नरहन सक्छ, हाम्रै मान्छे पर्छन् भन्ने भयो,
त्यही पनि तपाईँको चाहिँ नि मैले चाहिँ सहकारी ऐन चाहिँ ड्राफ्ट गरेर उपा मन्त्रालयबाट म चाहिँ संसदमा पेस गरेका थिएँ। अब ओलीजीको सरकार त गयो, कसले गर्दा गयो भन्दा तपाईँ काङ्ग्रेस र चाहिँ माओवादीले पल्टाइदियो। महराजी र चाहिँ प्रकाश शरण दिल्ली जानुभयो, उताबाट यिनको हटाओ, ए सरकार हटाओ भनिदियो, दिल्लीले आएर अविश्वास प्रस्ताव आएर हटाइहाल्यो।
यिनको हटाओ।
यस्तो देश न हो यो त।
यस मुलुक के अरूले सञ्चालन गरे भन्नुहुन्छ नि बेला बेला तपाईँहरूले।
हो के हो त? हामी हट्न पर्ने त्यति बेलाको ओलीजीको चाहिँ कतिपय कमजोरीका बावजुद पनि उहाँको के थियो मुख्य कुरा भन्दाखेरि चाहिँ उत्तरतिरका नाका खोल्नुपर्छ। हामी यो दक्षिणतिरको मात्रै तपाईँको चाहिँ नि अब यहाँभित्र यो पिँजराभित्र राणा शासन रह्यो, राजतन्त्र रह्यो, यही पिँजराभित्र रह्यो भने हाम्रो विकास हुन सक्दैन होइन। हामीले चाहिँ अरू संसारमा अब उत्तरतिरको हामीले चाहिँ बाटो खोलेर होइन, 14वटा चाहिँ देशसँग चाहिँ सम्बन्ध छ नि, हामी त्यता जानुपर्छ भनेर हामीले जब चाहिँ चिनसँगको व्यापार पारवहन सम्झौता गरिहालियो, त्यसपछि त तपाईँ चाहिँ माओवादी केन्द्रका नेता, नेपाली काङ्ग्रेसका नेताहरूलाई दिल्ली बोलावट भइहाल्यो, यिनको विघटन गरौँ। आफ्नो पार्टीको सरकार छ, आफ्नो त्यो सरकारमा आफ्नै पार्टीका मन्त्रीहरू छन्। अब त्यही पार्टीको अध्यक्षले तपाईँ चाहिँ नि अब भत्काउन हिँड्ने भनेपछि अब यहाँ तपाईँले देख्ने बेला के हुन्छ भने यो देश स्वतन्त्र छ, यहाँ हाम्रो झन्डा छ, हाम्रो करेन्सी चल्छ, यहाँ हाम्रो आरती चल्छ, हाम्रो राष्ट्रिय गान छ भन्छौँ नि हामीले। तर बाहिर लाटागाँडाले हेर्दा त्यो रहेछ। भित्री रूपमा तपाईँ चाहिँ अब यो मुलुकलाई चाहिँ अस्थिर बनाउने, यसलाई चलाउने, यसलाई चाहिँ आदेश दिने, यसलाई अगाडि बढाइ, त्यो चाहिँ बाह्य शक्तिले नै यो मुलुकलाई अर्ध औपनिवेशिक भनेको कारण नै त्यही रहेछ।
अब जस्तो अवस्था अहिले राजनीति छ नि, एकदमै अस्थिर, गन्जागोल। अब संसद चल्न सक्दैन, संसदमा जाने दिनभरि छलफल हुन्छ, सहमति हुँदैन, अवरोध हुन्छ। सरकार अब गठबन्धन यहाँले भनिहाल्नु, गठबन्धन चेन्ज भइरहन्छ, गठबन्धन चेन्ज भइरहेपछि काम हुन्न, ब्युरोक्रेसीले पनि यो मन्त्री चेन्ज कति दिन लाग्यो भन्छ, टेर्दैन। यस्तो अस्थिरताले सङ्केत मुलुकलाई के गर्छ? यो व्यवस्था, गणतन्त्र, सङ्घीयता, सङ्घीयताको त कामै छैन यहाँले भन्दै आउनुभएको। अहिले त्यसका बारेमा प्रश्न अलिक बढी रूपमा उठिरहेछन्। भन्छन् नि चित्रबहादुर केसीले त पहिलेदेखि भन्दै आउनुभएको वास्तवमा सही रहेछ।
त्यो राष्ट्रिय जनमोर्चाले भनेको चित्रबहादुर केसीको आफ्नो आफ्नो भनाइ होइन।
होइन, मान्छेले भन्दाखेरि तपाईँको
भन्दाखेरि भन्छन्। अब अहिले त म चाहिँ परदेशको चाहिँ गलपासो भएको छैन, महिनै पछि तपाईँ चाहिँ त्यहाँ बिना विभागीय मन्त्री गराउनु पर्ने यति ठुलो रकम अझ अहिले पनि नीति र कार्यक्रममा चाहिँ नि सङ्घीयतालाई कार्यान्वयन गर्न चाहिँ हरेक उपाय भयो भने हेर्नुहोस्, जुन सङ्घीयताले आज नेपाली जनताको चाहिँ छाला मासु खाइरहेछ हेर्नुहोस्, यो काठमाडौँ जिल्लामा मात्रै सङ्घका र प्रदेशका गरेर 70 जना चाहिँ जनप्रतिनिधि रहेछन्। हेर्नुहोस्, 70 जना काठमाडौँ जिल्ला एउटा जिल्लामा। अब हाम्रा छोरा नाति छोराछोरीले सब अरबको खाडीमा गएर त्यो 55 डिग्री सेल्सियसमा तपाईँको चाहिँ उहाँबाट चाहिँ पैसा कमाएर यहाँ पठाउने, त्यहाँ चाहिँ बालुवामा त्यो चाहिँ 54-55 डिग्रीमा बसेर यहाँ पैसा कसलाई भन्दाखेरि प्रदेशका मन्त्रीहरूलाई, प्रदेशका सांसदहरूलाई, केन्द्रका हामी त्यही पसिनामा यहाँ चाहिँ देश चलाइरहेको
प्रदेशका मुख्यमन्त्रीलाई 3 ठाउँमा बस्ने व्यवस्था गर्नुपर्छ, काठमाडौँदेखि लिएर प्रदेशमा बिचमा।
प्रदेशमा बिचमा। ल हेर्नुहोस्, अब कोशीमा ह्याट्रिक गरेको अरे अहिले कुन चाहिँ पार्टीको मन्त्रीले ह्याट्रिक गरेको, 16 महिना कि 15 महिना 3 चोटि मुख्यमन्त्री भएको। तपाईँ चाहिँ सुदूरपश्चिमको हालत हेर्नुहोस्, गण्डकीको हेर्नुहोस्, मधेसको हेर्नुहोस्।
के संहिता अभाव सिद्ध भएको हो?
अब अभाव सिद्ध भइसक्यो, यसलाई त खारेज नगरिकन त नेपाली जनताले सुखै छैन। राष्ट्रिय जनमोर्चाले आज भने हो र संविधान बनाउँदाखेरि 2 वर्षको समय थियो, 2 वर्षभित्र संविधान बनाउने भनेर 601 जनाले 8 वर्षसम्म खाए तलब जागिर भत्ता। दुईटै संविधान सभामा म छु। राष्ट्रिय जनमोर्चाले भन्यो के भने प्रजातान्त्रिक विकेन्द्रीकरण गरौँ, नेपाललाई सङ्घीय प्रणालीमा लगेर नेपाल चाहिँ टिक्नै सक्दैन। यो चाहिँ अब हामीलाई के भन्छन्, सङ्घीयता विरोधी भन्छन्। नेपालमा सङ्घीयता हुन्न भनेको पो त हामीले त, त्यो त एउटा प्रणालीको चाहिँ हामीले चाहिँ अमेरिकामा सङ्घीयता ठिक छैन भन्यो भने हामी कहाँ लाग्छौँ? युरोपका कतिपय देशमा, त्यहीँ भारतमा सङ्घीयता पचेको छ नि, त्यहाँ ठुलो भूभाग छ, ठुलो जनसङ्ख्या छ, होइन?
नेपालमा व्यवहारिक भएन, हुन्न भन्नुभयो।
यहाँका शासकहरू, यहाँका तपाईँ चाहिँ नेताहरू, यहाँको भूगोल, यहाँको अर्थतन्त्र अर्ध औपनिवेशिक अवस्थामा पनि सङ्घीय प्रणालीले काम गर्छ। यहाँको अर्थतन्त्र के हो?
अब यसले
884 जना तपाईँ चाहिँ सांसद पाल्न सक्नुहुन्छ। अनि सयौँ सयौँ मन्त्री, अब प्रदेशमा 7वटा चाहिँ मन्त्रालय भनेको 12वटासम्म बनाउने, कैयौँ मान्छेहरूलाई त तपाईँको चाहिँ बिना विभागीय बनाएर मन्त्री बनाउने। त्यहाँ अब भत्काएको छ महिनै पछि, 6 महिनामा 3 महिनामा के भयो कोशीको हालत, के भएको छ अहिले गण्डकीमा भन्नुहोस् त। अब चाहिँ यस्तो
होइन, अहिले प्रदेश छ, त्यतिखेर अञ्चलाधीश कार्यालय के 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 भन्ने पनि त थियो नि त।
अञ्चलाधीश कार्यालयमा तपाईँको त्यहाँ 20-22वटा, 30-40वटा, 50वटा सांसद पाल्नु पर्थ्यो त्यो प्रदेशका जनताले।
त्यो अञ्चलभित्र जनताले
त्यो त त्यस्तो भनिन्छ नि त, अञ्चलाधीश कार्यालय पनि थियो, के के थियो।
होइन, अञ्चलाधीशको कार्यालय थियो त प्रशासनिक कार्यालय थियो, त्यहाँ केही कर्मचारी थिए। अहिले त त्यहाँ त्यो तपाईँ चाहिँ त्यो बेलाको अञ्चलाधीशको चाहिँ जागिरले तपाईँ अहिले मुख्यमन्त्रीलाई पुग्छ? त्यसका 50-60 जना तपाईँ सांसद छन् एउटा प्रदेशमा। आम्दानी के हो त्यो प्रदेशको आम्दानी के हो?
प्रत्येक मुख्यमन्त्री मन्त्रीहरूका सल्लाहकारको जमात हुन्छ।
अब त्यो होइन, मुख्यमन्त्रीलाई पनि तपाईँ यहाँ काठमाडौँ आउँदा नि भैँसी पार्टी यहाँ दरबार बनाएको थिएन, उनीहरू काठमाडौँ आउँदाखेरि दुःख नपाउनु भएर।
फेरि
हेर्नु त, नेपाली जनताले आज तपाईँको चाहिँ अरबको खाडीमा काम गर्दा यता जहाजमा गए आउँदा बाकसमा आउँछन्। अब त्यो आफ्ना छोराछोरी दाजुभाइको लास आएको खुसी मान्नुपर्ने एयरपोर्टमा कैयौँ दिन कुरेर त्यस्ताको चाहिँ पैसा लिएर चाहिँ हामीले यहाँ यति ठुलो खर्च सङ्घीयताका नाममा यत्रो चाहिँ खर्च अनावश्यक नेपाली जनतालाई चाहिँ ठग्न सकिन्छ, लुट्न पाइन्छ?
यो सङ्घीयतामाथि प्रश्न उठिरहँदाखेरि व्यवस्थामाथि पनि प्रश्न उठ्ने होला नि, उठ्दैन?
उठ्दैन, उठ्दैन। सङ्घीयताको मुख्य समस्या प्रदेश हो। यो प्रदेश खारेज गर्नुपर्छ तपाईँको चाहिँ। तर प्रदेश खारेज गर्न किन दिन्नन् भन्नुहुन्छ भने जुन बेला नेपाल एकात्मक प्रणालीमा थियो, जुन बेला चाहिँ अब राज्यको पुनर्संरचना गर्नुपर्छ भन्ने चाहिँ कुरा उठिरहेको थियो 46 सालको आन्दोलनपछि, होइन, 62-63 को आन्दोलनपछि संविधान सभाको चुनाव नहुँदै नेपाललाई सङ्घीय प्रणालीमा लानुपर्छ भनेर अन्तिम संविधानमा शक्ति राष्ट्रहरूले यिनलाई लेखाइसकेका थिए। एक मधेस एक प्रदेश, अनि नेपाललाई जातीय चाहिँ उमा चाहिँ प्रदेश बनाउने, अनि 14-15वटा प्रदेश बनाउने कुरा थियो। ल हेर्नु, नेपाललाई एकात्मक प्रणालीमा राख्ने कि सङ्घात्मक प्रणालीमा लैजाने भन्ने त संविधान सभाको अधिकार हो नि। संविधान सभाको चुनाव नहुँदै संविधान सभाले मान्दैन भनेर संविधान सभाले जातीय प्रदेश बनाउन मानेन नि, तर्कायो नि। 8 वर्ष लाग्यो, खरबौँ रुपियाँ खर्च भयो, बेग्लै कुरा हो नेपाली जनताको पसिना। तर 14-15वटा चाहिँ प्रदेश गराउने कुरा थियो प्रस्ताव, हेर्नुहोस्। अनि जातीय प्रदेश बनाउने कुरा थियो। अहिले पनि धौननी छ नि त कोशीतिर देख्नु हो नि, पहिचान जातीय राज्य, त्यो यहाँका कुरा होइन, त्यो युरोपियनहरूले पश्चिमाहरूको योजना हो त्यो। अनि तपाईँको चाहिँ नि अब हिमाल र पहाडबाट चाहिँ तराईलाई अलग गर्ने योजना छिमेकको हो, फेरि देख्नु भएन। त्यो बेला चाहिँ सङ्घीयता यहाँ हुल्ने बेला त ल्याउने बेला त तराईतिरका त सबै जमिनदारहरू एउटै पार्टीमा थिए त, हेर्नु त, त्यो उताको एजेन्डा हो। तराईलाई चाहिँ हिमाल र पहाडबाट अलग गर्नुपर्छ भन्ने योजना छिमेकीको हो। त्यसको लागि त्यहाँ तराईमा जति थिए जमिनदारहरू, भारतको राजनीति गर्नेहरू, भारतको चाहिँ एजेन्डा चाहिँ कार्यान्वयन गर्नेहरू एकै ठाउँमा थिए उपेन्द्रजीको नेतृत्व। हेर्नुहोस्, उनीहरूले तपाईँको चाहिँ नि हिमाल र पहाडबाट चाहिँ कमसेकम यो चाहिँ 2 नम्बर प्रदेशलाई त अलग त गरे त, गरे गरेनन् भन्नु न। तर उद्देश्य के थियो भनेदेखि काँकरभिट्टादेखि महेन्द्रनगरसम्म भूभागलाई हिमाल र तपाईँको चाहिँ पहाडबाट अलग गर्ने उद्देश्यका साथ तराईका सबै जमिनदारहरू एउटा पार्टीमा जम्मा भएको थिए।
अब तपाईँले भन्नुभयो नि सङ्घीयता कामै छैन, नफाले हुँदै हुँदैन भन्नुहुन्छ, तर फाल्न दिन्नन् पनि भन्नुहुन्छ,
हो हो, होइन होइन, नदिएर सुख।
सम्भव छ
राणा फाल्न पनि त दिएका थिएनन् नि कुनै बेला, राणा पनि त रह्यो त, राणा शासन रह्यो, रहनै हुन्न, सङ्घीयता खारेज गर्नुपर्छ।
होइन? भनेपछि सङ्घीयता रहने सम्भावना छैन।
हेर्नुहोस्,
सङ्घीयता खारेज गर्ने सन्दर्भ ल्याएर संविधान संशोधनको कुरा हुँदाखेरि यो संविधानै जान सक्छ पनि भन्छन् नि।
होइन होइन, त्यो संविधान जान सक्छ, बुद्धि नपुगे तपाईँ सिक्किम गयो नेपाल पनि जान सक्छ, त्यो बेग्लै कुरा हो। तर राजनीतिक पार्टीहरूले तपाईँको चाहिँ नि अब देशलाई जोगाउने हो भने यहाँ खारेज गर्नुपर्ने प्रदेश मात्रै हो। स्थानीय त नगरपालिका गाउँपालिकालाई तपाईँको के गर्नुपर्छ भन्नुहुन्छ भने प्रदेशमा जाने जति साधन स्रोत हो सबै त्यहीँ दिनुपर्छ। त्यहाँ चाहिँ प्रदेशमा हुने खर्चले चाहिँ गाउँपालिका नगरपालिकामा उद्योग धन्दा कल कारखाना खोल्नुपर्छ। त्यहाँ कर्मचारीहरू तपाईँ कति वर्ष भयो सङ्घीयताको कुरा गर्न थालेको, लागू भएको, त्यहाँ कर्मचारी नै जान्नन्। अब प्रदेशले केन्द्रले पठाए कर्मचारीहरूलाई पैसा नदिएर मैले आवाज उठाएँ कतिचोटि, दुईचोटि संसदमा हेर्नुहोस्, केन्द्रले पठाइसकेपछि तिनीलाई पैसा पठाउनु पर्छ भएन, रुवाबासी छ। भनेपछि मैले धेरै ठाउँमा भनेको छु, नेपालको चाहिँ यहाँको भूगोल, यहाँको अवस्थिति, विदेशी शक्ति राष्ट्रहरूको चाहिँ यहाँको चलखेल, यो सबैलाई हेरेर नेपालको स्वरूप चाहिँ एकात्मक हो, सङ्घात्मक होइन। हेर्नुहोस्, यो मुलुक जोगाउने हो बचाउने हो भने मुलुकलाई चाहिँ एकात्मक प्रणालीको विकल्प छैन। र तपाईँको चाहिँ यी शासकहरूलाई जसले सङ्घीयताको भारी बोके, यिनलाई जसले सङ्घीयता बोकायो सजिलै संविधान संशोधन गरेर प्रदेश हटाउन दिँदैनन्,
सजिलै दिन्नन्, तर राजनीतिक दलहरू आफ्नो देशका लागि यो काम लागेन भनेर एकमत भएर गयो भने फरक पर्दैन,
दिन्नन् दिन। त्यो भन्नु जनता समेत चाहिँ प्रदेश खारेज गर्नुपर्छ। उहाँ चाहिँ जसरी पञ्चायत फाल्दा, राजतन्त्र फाल्दा जसरी सडकमा जनता उभिएका थिए, त्यसै गरेर नउभिकन यहाँ आफ्ना पार्टीका चाहिँ मान्छेहरू, नेताहरू उनीहरूलाई चाहिँ त्यहाँ राख्ने काम भएको छ। राजनीतिक पार्टीहरूलाई पनि के भएको छ र? ल भन्नु न, यहाँ केन्द्रमा तपाईँ मन्त्री बनाउन नसकिएका, सांसद बनाउन नसकेका त्यहाँ प्रदेशमा लगेर अल्झाएर पार्टी जोगाउन सकिएछ नि।
नातापाता आफन्तलाई पनि राख्न सकिएछ।
हो त तपाईँ त्यस कारणले जनताले बुझिसकेका छन्।
अब छ नि एउटा सङ्घीयता काम नलाग्ने भयो फाल्नु पर्ला अरे होइन।
हो, प्रदेश खारेज गर्नुपर्छ।
अब अर्को प्रदेश खारेज गर्नुपर्ने, अर्को तपाईँको संसद जुन राजनीतिक अस्थिरता छ नि, स्थायी सरकार नहुँदाखेरि कसैको पनि बहुमत नआउने स्थिति छ अहिलेको निर्वाचन प्रणाली। यो निर्वाचन प्रणाली चेन्ज गर्ने पनि भनिन्छ, कार्यकारी प्रधानमन्त्री प्रत्यक्ष निर्वाचित राष्ट्रपति, प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री, कुरा आउँछ, कुरा गरिन्छ तर हुँदैन। अहिले त अब यो त्यसो गर भने त कता कता जाने हो भनेर पहिला उठाएका दलहरू पनि अहिले त्यसबाट ब्याक भयो भनिन्छ। अस्थिर संसद, अस्थिर, गन्जागोल छ, प्रमुख नेताहरू नै भिड्न थाले, लड्न थाले। यही ढङ्गले गयो भने यो संसद पनि जुन 5 वर्षको छ नि त्यहाँसँग पनि जाने हो होइन भन्ने स्थिति आउँदैछ हो
अस्थिर चाहिँ भइरहेछ, यो गलत हो होइन।
कि संसद जान लागेको? अब यो संसद टिक्ने
त्यो चाहिँ जान्छ भने मैले पोहोर पुस 25 गते भनेको थिएँ नि, यो लोकतन्त्र यो गणतन्त्र जान्छ भने पनि यिनै राजनीतिक पार्टीहरूको चरित्रले जान्छ। आफूले पनि भ्रष्टाचार गर्ने, भ्रष्टाचार गरेकालाई पनि जोगाउने हिँड्ने भनेपछि जनताले कति दिन सहन्छन्? यो चाहिँ लोकतन्त्र, यो गणतन्त्र, यो चाहिँ 72को संविधानको विरुद्धमा त पहिलेदेखि नै प्रतिगामी त सङ्गठित रूपमा आइराखेका थिए, जहाँ पनि हुन्छ। 7 सालमा राणाहरू गए, राणा शासन फर्काउनको लागि गोर्खा परिषद बन्यो बनेन। 15 सालको चुनावमा उनीहरूले 19 सिट ल्याए होइन। त्यो त राणा शासन फिर्ता गर्न हो नि। जुन राणा शासनले तपाईँ हामीलाई रैती बनाएर बोल्न त्यसरी राखेका थियो, त्यस्तो शासन त फर्काउनेलाई भोट हालेको थिए उनलाई चाहिँ जनताले 5 सालमा भने त अहिले पनि तपाईँको चाहिँ नि अब राजतन्त्र राखेर त्यसको आडमा राज्य सत्तामा तपाईँको चाहिँ हालीमुहाली गरेकाले त्यो आफ्नो गुमेको स्वर्ग फिर्ता गर्न त कोसिस त गर्छन्।
कोसिस त गर्छन्, त्यो वातावरण बनाउने काम त राजनीतिक दल हो नि।
तर त्यो वातावरण बनाउनको लागि त यो जो गणतन्त्र, मैले सदनमा नि भने नि त, जो लोकतन्त्रको लागि गणतन्त्रको लागि लडेका हुन्, जेल नेल खाएका हुन्, तिनैको चाहिँ कारणले पनि तपाईँको चाहिँ लोकतन्त्र गणतन्त्रमाथि खतरा छ। अब इतिहास, कुनै इतिहासै नभएको, कुनै पृष्ठभूमि नै नभएको, कुनै सिद्धान्तै नभएको, कुनै नीति नै नभएको, कुनै केही नभएका तपाईँ चाहिँ टुप्पाबाट पलाएको त यस्तो हालीमुहाली भयो आएर एक्कासी आएर यहाँ अहिले ल भन्नु न। त्यस कारणले अब खतरा छ। अब जनताले पनि अब बुझ्दै गइरहेछन्।
चल्दै नचल्ने स्थिति भयो, संसद यस्तै अस्थिर हुँदै गयो भने त तोकिएको समयभन्दा अगाडि निर्वाचनमा जाने स्थिति बन्छै बन्दैन कि योजना छ कसैको?
निर्वाचनमा होइन, त्यो त संसदै भत्काउने, गणतन्त्र सिद्ध्याउने, लोकतन्त्र सिद्ध्याउने त डिक्लियरै भइरहेछ नि। कति प्रतिगामीहरूले त यो कोसिस त गरिरहेछ आज आड हो र
होइन, प्रतिगामीहरूले गरे होला नि, संसदभित्रकाको छ कि छैन भूमिका?
होइन, संसदभित्रका पनि हुन सक्छ नि त, अप्रत्यक्ष रूपले नभने पनि। अब यो लोकतन्त्र देख्न नरुचाउने, गणतन्त्र देख्न नरुचाउनेले त यो सिद्ध्याउनै कोसिस गर्छन्। उनीहरूको त जन्मजात स्वाभाविक कुरा हो, लोकतन्त्र विरोधी गणतन्त्र विरोधीहरूले त हो।
होइन, त्यो स्वाभाविक उनीहरूको हो कि जस्तो यो संसद नचलेपछि यो संसद अब चुनावमा जाउँ भन्ने स्थिति संसदभित्रका दलहरूको मनमा पनि छ भन्छन् नि, के हो
अहिले त्यतिका मैले देख्दिनँ।
देख्नुहुन्न?
अहिले नेपाली जनताको त्यो रुचिमा छैन।
अहिले तपाईँको भर्खर
नेपाली जनताको रुचिमा छैन त दल र दलका नेताको त हुन सक्छ नि।
होइन दल त्यो भन्दा नि तपाईँको चाहिँ नि यो संसद विघटन गराउने, अब लोकतन्त्र गणतन्त्र पनि त्यसैबाट सिद्ध्याउने, अब एक थोक गर्छु भन्दा अर्को थोक पनि हुनसक्छ।
यो संसद विघटन भयो भने
हेर्नुहोस् है, अब जुन बेलामा बिना कारण पार्टीभित्र झगडा भयो भनेर उहिले तपाईँको चाहिँ नि बालकोटले त तपाईँको चाहिँ उहिले गणतन्त्र सिद्ध्याउन, संविधान सिद्ध्याउन अर्को चुनावमा जाने बहानामा त्यति बेला त उसैले गरेको थियो नि खेल त, त्यो खेल असफल भयो, असफल भयो नि त, असफल भयो र अब त्यो प्रयत्न फेरि अरू विभिन्न बहानामा त्यो प्रयत्न चाहिँ फेरि जागेको हो कि भन्ने पनि लाग्छ। अहिले चुनावमा जाने कुरालाई नेपाली जनतालाई चाहिँ त्यो पच्छ, त्यो सम्भव छ? त्यस कारणले अहिले उठेको कुरा त तपाईँको चाहिँ नि जसले चाहिँ अब भ्रष्टाचार गरेको छ होइन, ठगी गरेको छ, त्यसलाई तपाईँको चाहिँ विधिसम्म तरिकाले त्यो त चाहिँ समाधान गर्ने हो नि। यसभन्दा पहिले पनि त संसदीय समिति बन्ने गरेका छन् नि। त्यो संसदीय समिति नबनाएर भ्रष्टाचार गरेका मान्छेलाई कार्यकारिणी प्रमुखले, सुरक्षा निकायको प्रमुखले, महान्यायाधिवक्ताले चोखो हुनुहुन्छ उहाँ त, यो त चोखो त्यस्तो गर्न मिल्छ? यो विधिको शासन हो यो। त्यस कारणले यो होइन, त्यो निमित्त स्वार्थले हेर्नुहोस् अब सेटिङ हुन्छ, अब कसका जाने मुद्दा, उता अदालततिरको मुद्दा। हेर्नुहोस्, यो सबै बिग्रिनुको कारण के हो भन्दाखेरि चाहिँ राजनेताहरू नै हुन्। आफ्नो सत्ता जोगाउन, शक्ति जोगाउनलाई चाहिँ जहाँ पनि चाहिँ जान सक्ने, जे पनि गर्न सक्ने जो प्रवृत्ति छ, यसमा तपाईँ चाहिँ लगाम लाउनुपर्छ। नेपाली जनताले सतर्क हुनुपर्छ। आफ्नै पार्टीको नेता छ, आफ्नै नेता छ, उसले नगर्ने काम गरिरहेछ भने पनि स्वार्थको कारणले ताली बजाउने हो, यो त भएन भन्न सक्नुपर्छ नि। र न तपाईँको चाहिँ लोकतन्त्र बच्छ, प्रजातन्त्र बच्छ, जनताको राजनीतिप्रति आस्था हुन्छ। कति अनास्था बढिरहेछ, कति घृणा गर्छन् राजनीति गर्ने मान्छेलाई अहिले नेपाली जनताले। त्यस्तो हो र? राजनीति त सबै नीतिको माउ नीति हो। जसले त्यो नीतिलाई मान्छ र तपाईँ चाहिँ राजनीति जनता र राष्ट्रको लागि राजनीति गर्छ, उसले कहिले पनि तपाईँ चाहिँ नि जनताबाट तपाईँ चाहिँ घृणा, अवहेलना, तिरस्कार भोग्नै पर्दैन। अहिलेको के छ नेपालको स्थिति भन्नुहोस्, राजनीति गर्ने मान्छेहरूलाई कसरी नाक चिम्राउँछन् मान्छेहरूले, कसरी थुक्छन्, कसरी घृणा गर्छन्, कसरी मोरो हात हाल्छन्, त्यो जनताको अज्ञानताले हो र त्यसो गरेको, यिनका व्यवहारले हो। हिजो चाहिँ माएर तपाईँ चाहिँ कमे सुरुवालहरू अब चाहिँ थोत्रा जुत्ता माएर हिँड्नेहरूको आजको हालत के छ भन्नुहोस्। आफै बन्ने हो भने जनतालाई किन झुटा आश्वासन बाँड्ने? आफै खाने हो, आफै बढ्ने हो, आफ्नै मान्छेलाई बनाउने हो भने
सुशासनको नारा जति उठाए पनि सुशासन भएन,
किन लाउने? भएन नि, जो सत्ता गयो नि भएन। अनि यो सबै विकृति विसङ्गति जिम्मेवार राजनेता मात्रै होइन, तिनवटा फ्याक्टर हुनुपर्छ देश बन्नलाई। एउटा त अगुवाई गर्ने तपाईँ चाहिँ राजनेताहरूले नै राष्ट्र र जनताको लागि राजनीति गर्नुपर्छ। आफ्ना लागि, आफ्ना परिवारको लागि, आफ्ना नजिकको लागि राजनीति गर्ने प्रवृत्ति छ। त्यो दक्षिण एसियामै अरू अफ्रिकी देशहरूमा हुन्छ, त्यो एउटा घातक हुन्छ। दोस्रो कुरा, मिडियाले जनतालाई तपाईँ चाहिँ नि गणतन्त्र ल्याउने, लोकतन्त्र ल्याउने अभियानमा जुन मिडियाले भूमिका खेल्यो, मिडियाहरू पनि तपाईँ चाहिँ अत्यन्त स्वतन्त्र देखेको कुरा जेको त्यही तपाईँ जनतामा प्रवाह गर्नुपर्छ। मिडिया पनि स्वार्थी हुन्छ। हेर्नुहोस्, कुन समाचारलाई हाइलाइट गरिदिँदाखेरि चाहिँ आफूलाई विज्ञापन पाइन्छ, आर्थिक सहायता पाइन्छ, मिडियाको त्यही गति छ। र अन्तिममा गएर चाहिँ त्यो निर्णायक चाहिँ को हो भने जनता पनि हो। हेर्नुहोस्, अहिलेको यो विकृति विसङ्गतिको चाहिँ जिम्मेवार नेताहरूमा छन्, मिडिया मात्र छन्, जनता छैनन्। पटक पटक तपाईँ चाहिँ सत्तामा शक्तिमा गएर भ्रष्टाचार गर्नेलाई जब उसले बोरा नोट लगाएर जान्छ, त्यहाँ चाहिँ ऊहरू हुन्छन् दलालहरू, गाउँहरू बसेका दलालहरू, ती दलालको पछि लगाएर जनताले आँखा चिम्लेर भोट हालेर फेरि उसलाई यहाँ भ्रष्टाचार गर्न पठाउँछन् सिंह यहाँ नयाँ बानेश्वरमा।
भोट हाल्छ। अब करोडका करोड नहुने हो भने निर्वाचनमा जान नसक्ने अवस्था छ।
सम्भवै छैन।
त्यस्तो खालको निर्वाचन प्रणाली चेन्ज गर्नु पर्दैन।
होइन, चेन्ज गर्ने भनेको त जनताको चाहिँ विचारमा, पार्टीका विचारमा चेन्ज आउनु पर्यो नि त।
त्यो एक त यो संसदीय प्रणालीमा अहिले त इन्डियामा चुनाव भइरहेको छ नि त, दसौँ अरब चाहिँ अमेरिकन डलर त्यहाँ त चाहिँ फिटिरहेका छन् पैसा। तपाईँले हेर्नु भएन चाहिँ त्यो अरू यो पुँजीवादी व्यवस्था भनेको के हो, कुरा के हो भन्नुहुन्छ भने चाहिँ पैसाको चाहिँ फिटिङ गरेर पैसाको गुल्थर उडाएर ठुला व्यापारीहरू, तस्करहरू, भूमाफियाहरू, हेर्नुहोस् है, जमिनदारहरू, विदेशीका एजेन्टहरू, उनीहरूले ठुलो पैमानामा पैसा स्वाहा गरेर पैसा खर्च गरेर चाहिँ सदनमा आउने हो र तपाईँ चाहिँ विदेशीलाई चाहिने ऐन अनि अरू चाहिँ शोषकहरूलाई चाहिने ऐन होइन, जनविरोधीहरूलाई चाहिने ऐन नियम कानुनहरू बनाउन आउने नै हो यो त। तैपनि पारिवारिक शासनको तुलनामा, निरङ्कुश शासनको तुलनामा चाहिँ यो प्रगतिशील हो। अहिले यो जुन हाम्रो संसद छ यो त्यसै कसैले बक्सिदिएको त होइन। त्यस कारणले यो लोकतन्त्र, यो गणतन्त्र एक थरीलाई भालुको कञ्चट भएको छ, यसलाई फाल्नुपर्छ भन्ने छ। हाम्रो भनाइ के हो भनेर भन्दाखेरि यो त्यसै त होइन, सयौँ वर्ष लगाएर ल्याएको लोकतन्त्र हो, यो गणतन्त्र हो। यसलाई प्रयोग गरेर अब चाहिँ गलत तत्त्वलाई तपाईँ चाहिँ हटाएर योभन्दा राम्रो शासन ल्याउनलाई अगाडि जानुपर्छ
यो सरकार कति समय जाने देखिन्छ?
भन्नै सकिन्न। अब कति बेला तपाईँ चाहिँ टिक्ने हो, कति बेला भत्काउने हो, यसको नेक्सस कहाँ छ यो भन्न सकिन्न।
संसद चल्दै नचल्दा नि, संसद चलेन, हामीले काम गर्न पाएनौँ, हामीलाई जुन जिम्मेवारी दिएर जनताले पठाएका हौँ त्यो काम गर्न नपाएपछि त्यो सुविधा पनि नल्याउँ भन्ने, नलिए हुन्न भन्ने जनताको आवाज पनि सुनिन्छ नि।
जनताले त भन्छन् भन्न त, जनताले यो पनि भन्नु पर्यो नि तपाईँ चाहिँ नि घुस खाने, भ्रष्टाचार गर्ने, वर्षौँ जेलखानामा बसी बसी उसलाई 110 किलोको माला लगाएर किन पूजा गर्ने नि फेरि?
जेलखानाबाट निस्कँदाखेरि माला ल्याएर स्वागत गर्ने,
हो तपाईँ चाहिँ नि जनताले त्यो पनि त बुझ्नु पऱ्यो नि। जनताले पनि त फैसला गर्ने दिन आउँछ नि। ल भन्नु न, यो सबै स्थितिको चाहिँ जिम्मेवार नेता मात्रै होइन, मिडिया मात्रै होइन, जनता पनि हो त। म त पटक पटक चाहिँ गएको छु नि निर्वाचनमा। त्यस कारणले तपाईँ चाहिँ नि यी तिनटै थरी, राजनीति गर्नेहरू, मिडियाहरू र स्वयं मतदाताहरू, उनीहरूको पनि तपाईँ चाहिँ के सत्य हो, के असत्य हो, कुन पार्टीको नीति सही छ, कार्यक्रम ठिक छ।
अथवा हामीले जे गर्न खोजेका थियौँ त्यही गर्न सकेनौँ, हेर्दा हेर्दै के भयो भनेर भन्नुहुन्छ नि यहाँले उखानबाट, त्यस्तै भयो।
होइन होइन, हाम्रो जस्तो यस्ता पिछडिएका मुलुकहरूमा तपाईँ अन्त जानुभयो भने पनि चित्त बुझाउने ठाउँ छ नि। बर्मामा के भएको छ? 2/3 मत पाएको सरकार चाहिँ के छ, झेलखान छ, सेनाले शासन गरिरहेछ। अफगानिस्तानमा के भइरहेछ भन्नु त? कतिपय अफ्रिकी देशहरूमा के भइरहेछ? हामीले यहाँ हाम्रो घर परे हुनाले हामी यहाँ उफ्रिरहेको देखिरहेछौँ। त्यस कारणले जबसम्म चाहिँ अब जनताको तपाईँ चाहिँ चेतना उठ्दैन, राजनीति गर्नेहरूले नि राजनीतिलाई तपाईँ चाहिँ नि एउटा जनता र राष्ट्रको लागि काम गर्नुपर्छ। राजनीति आफ्नो लागि होइन, आफ्नो नजिकका लागि बनाउने होइन। सबैभन्दा त आफू पनि बनिन्छ नि, होइन? अब जनताले सुख पाउँछ, आफूले दुःख पाउनुपर्छ भन्ने कुरा त होइन। यो विकास हुनलाई समय लाग्छ।
हुन्छ, व्यस्त समयका बावजुद पनि यहाँ स्टुडियोसम्म आएर महत्त्वपूर्ण विचार राख्नुभयो। अब मुलुक कसरी अगाडि बढ्नुपर्छ, अहिलेको व्यथिति कसरी अन्त्य गर्नुपर्छ, बाहिरी हस्तक्षेप कसरी हटाउने, दलहरू बीच मेलमिलाप कसरी गर्ने, अहिलेको प्रदेश घाँडो भयो मुलुकका लागि, यसलाई कसरी व्यवस्थापन गर्ने जस्ता महत्त्वपूर्ण विषयमा यहाँले आफ्नो विचार राख्नुभयो।
हो,
त्यसका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद। मलाई पनि यो समसामयिक विषयमा जुन एउटा नेपाली जनताको बिचमा हाम्रो पार्टीको चाहिँ विचार लैजाने एउटा अवसर दिनुभयो, म यहाँहरूलाई र यो जनता टिभी परिवारलाई धेरै धेरै धन्यवाद। हामी हतासिन हुन्न, हामी आत्तिन हुन्न। मानिसको जीवनमा जुन खालका उतार चढाव हुन्छन् र आखिर एउटा टुङ्गो लाग्छ, राष्ट्रको जीवनमा पनि त्यस्तै उतार चढाव, अप्ठ्यारा सजिला सबै चाहिँ बेहोर्नुपर्छ र हामी आशावादी हुनुपर्छ। हामीले चाहिँ यो प्रतिकूल स्थितिलाई अनुकूल स्थितिमा बदल्न सकिन्छ, बदल्न पर्छ। यही कुरा गर्ने अवसर दिनुभयो, यहाँहरूलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
आदरणीय दर्शकवृन्द, कार्यक्रम विशेष समयमा आज हामीसँग अतिथि हुनुहुन्थ्यो राष्ट्रिय जनमोर्चाका अध्यक्ष, सांसद, पूर्व उपप्रधानमन्त्री चित्रबहादुर केसी। कार्यक्रम विशेष समयको निर्धारित समय पनि सकिएको छ। प्राविधिक मित्रहरूलाई पनि धन्यवाद दिँदै म टङ्क पन्त पनि बिदा हुन्छु। नमस्कार।